6 महिनाको शिशुको हत्या भएको।
बच्चाको जुन डेट भएको बच्चाको हजुर त्यो बच्चालाई चाहिँ उनीहरूले खाल्टोमा गाडेर दबाउने प्रयास गरिरहेको रहेछन्।
हजुर, कान्न। त्यतिखेर नाम अरू मान्छे खासै भिडभाड थिएन।
नै कोही पनि हुनुहुन्थेन। उसले बाहिर कसैसँग पनि उसले कहिल्यै केही भन्थेन। उसलाई जति घरभित्र उसलाई पिटाइ खाए पनि ऊ बाहिर निस्किँदा एकदम हाँसेर हिँड्थ्यो कि कहिले पनि मैले उसको अनुहार नराम्रो मैले न्याउरो कहिले पनि देखिनँ। प्रेग्नेन्टको टाइममा पनि उसले कति पानी पर्दा पनि उसले घाँस काटेर हिँड्थे। उनीहरू घरमा बस्थे होइन, उसलाई कति उनीहरूलाई घाँस काट्न पठाउने पिट्ने मैले धेरै देखेको छु के। घरमा आएपछि उनीहरूले एकजनाले खन्ती होइन, अर्कोले कोदालो गरेर अनि बाहिरको मान्छे दुईजना अनि घरको जुन त्यो सानो बित्ने त्यो उनीहरूले उमारे त्यो।
हजुर हजुर। भनेपछि तिनीहरू चाहिँ नि खेतमा गएर चाहिँ नि गान्न खोजेको थिए त्यति।
हजुर, उहाँको घर पछाडि टौवा छ, टौवा निरै उहाँले खाल्टो खन्नुभयो होइन।
हजुर
खाल्टो खन्ने क्रममा यतापट्टिको एउटा त्यहाँ हाम्रो छिमेकी भाइ हुनुहुन्छ, अनि उहाँले त्यो सोम भन्नेले उहाँले के भन्नुभयो भने रेणु यहाँ यिनीहरूले मान्छे गाड्न ला हो भन्नुभयो।
हजुर
पराल टौवामा चढाउनु लगाएको थिएँ।
हजुर
त्यो क्रममा चाहिँ अमाजु दिदीले सरस्वती भण्डारी उसले चाहिँ के गर्यो भन्दा त्यो कुलोको ढिकबाट हाम फालेर बुहारीलाई उसले लुस्न आए पिट्दाखेरि त्यो अमाजु दिदीले, उसको गल्ती केही छैन, उसले वहीँ सासू अमाजु दिदी उसको बुढो होइन उनीहरू चारजना भएर उनीहरूले पराल टाउमा चढाइरहेको थिए।
हजुर हजुर। अमाजुले
चढाउने क्रममा चाहिँ उसले आएर एक्कासी झम्टी श्रीमानले राम्रो गर्नु सपोर्ट गरेको भएदेखि त आज उसले आज यो स्थितिमा आउनु पर्ने थिएन होला। उसले सपोर्ट नपाएरै अत्याचार गरिरहेको थिए नानीलाई। अनि त्यो गर्ने क्रममा जसलाई पनि त त्यो अलिकति शङ्काको घेरामा जसले
पहिले लगभग गाउँलेहरू सबैले शङ्का गरिसकेका थिए।
हजुर सबैलाई शङ्का थियो कि
त्यसपछि अहिले जाहेरी को को माथि परेको हो?
अहिले जाहेरी अब हालको लागि त सासू ससुरा अनि उसको श्रीमान हजुर तिनजना।
सासू, ससुरा, श्रीमान, अमाजुलाई छैन।
आमाजुलाई पनि छ। अब
जुन 6 महिनाको शिशुको हत्या भएको संलग्नमा उहाँकै परिवारहरूको एउटा मिलेमतोमा ती सानी नानी शिशुको चाहिँ हत्या गरेको भन्ने एउटा शङ्का तथा उपशङ्का लागेको थियो र यस घटनालाई बुझ्नुभएको उहाँका प्रत्यक्षदर्शी अर्थात् उहाँका छिमेकी आज हामीमा मिडियामा हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नमस्कार, मेरो नाम रिनु थापा, रिनु पुलामी।
हजुर। जुन यो घटना घट्यो तपाईँले कतिखेर थाहा पाउनुभयो, कसरी लिनुभएको छ यस घटनालाई?
त्यो बहिनी हजुर हामीले त थाहा पाएको भनेकै बिहान हो होइन।
हजुर
बिहान सायद मैले 8:30 बजे मेरो घरनिरको नानीले दिदी त्यहाँ यसरी नानी यसरी नानीको डेट भयो अरे नि भन्ने कुरा सुनेँ होइन।
हजुर
अनि त्यसपछि मैले पनि त्यति किनकि मैले चाहिँ पहिला चाहिँ पत्याइनँ।
हजुर
अनि पछि म घर पोछा लगाइरहेको थिएँ। अनि त्यस क्रममा चाहिँ जुन त्यो के अरे जुन मृतकको हजुर त्यो नानी जुन डेट भयो नानीको हजुरबुवा, अनि त्यसपछि दुईवटा बाहिरको मान्छेहरू दुईजना तिनजना भएर उहाँहरू चाहिँ घर त्यो कुलोबाट माथि खेतबाट राउन्ड लाउँदै आउनुभयो होइन।
हजुर
अनि उहाँले चाहिँ के गर्नु लाउनु भयो रहेछ भन्दाखेरि त्यो बच्चाको जुन डेट भएको बच्चाको हजुर त्यो बच्चालाई चाहिँ उनीहरूले खाल्टोमा गाडेर दबाउने प्रयास गरिरहेको रहेछन्।
हजुर। कान्न। त्यतिखेर नाम अरू मान्छे खासै भिडभाड थिएन।
नै कोही पनि हुनुहुन्थेन।
ए हजुर
सुन्न चाहिँ सबैले हल्का हल्का थाहा पाइरहनु भएको थियो होइन।
हजुर
अनि त्यसपछि म अनि त्यसपछि मेरो आमाहरू त्यहाँ एक दुईजना दिदीबहिनी हुनुहुन्थ्यो, त्यही बाहिर म बसिरहेको थिएँ हामी। अनि बस्ने क्रममा अनि उनीहरूले एक राउन्ड लाए।
हजुर
अनि त्यसपछि एक राउन्ड लाएर फेरि उनीहरू घरमा आए। घरमा आएपछि उनीहरूले एकजनाले खन्ती होइन, अर्कोले कोदालो गरेर अनि बाहिरको मान्छे दुईजना अनि घरको जुन त्यो सानो बित्ने त्यो उनीहरूले उमारे त्यो।
हजुर हजुर। भनेपछि तिनीहरू चाहिँ नि खेतमा गएर चाहिँ नि गान्न खोजेको थिए।
हजुर
त्यतिखेर जुन शिशुको आमा हुनुहुन्छ, आमाका माइती पक्षका कोही कसैलाई बोलाएनन्?
हजुर कोही कसैलाई थाहै थिएन, किनकि हाम्रो भन्यो भने त हामी ती नजिक छिमेकी छौँ होइन, हामीलाई पनि थाहा थिएन, जानकारी गराएको थिएन।
हजुर हजुर।
अनि त्यसपछि मैले अर्काको मुखबाट सुनेँ। अनि हामी त्यही बसिराख्ने क्रममा त्यो उनीहरूले चाहिँ एक राउन्ड मारे, घर आएर अनि फेरि एउटाले कोदालो एउटाले खन्तीले होइन।
अन्त्य। हजुर
अनि हजुरबाउ समेत लिएर तिनजना बाहिरको दुईजना बुढा मान्छेहरू हुनुहुन्थ्यो, मैले चिनिनँ।
हजुर
अनि उहाँहरू चाहिँ त्यो उहाँको घर पछाडि टौवा छ, टौवा निरै उहाँले खाल्टो खन्नुभयो होइन।
हजुर
खाल्टो खन्ने क्रममा यतापट्टिको एउटा त्यहाँ हाम्रो छिमेकी भाइ हुनुहुन्छ, अनि उहाँले त्यो सोम भन्नेले उहाँले के भन्नुभयो भने रेणु यहाँ यिनीहरूले मान्छे गाड्न ला हो भन्नुभयो।
हजुर।
अनि मैले खै खाल्टो खाने खानेहरूले के गरेको हो भने। अनि त्यसपछि उहाँले उतिखेर गएर सबैलाई भनिदिनु भयो।
ए हजुर
अनि भनेपछि उतिखेर मान्छे जम्मा भए।
हजुर।
अनि जम्मा भएर अनि त्यो बच्चालाई गाड्न दिएनन्।
किनकि उनीहरूले पहिलेदेखि एकदम अन्याय गरिरहेको थिए होइन। त्यो उसले धेरै एकदम उनीहरूले अब त्यसले त कति दुःख पाइरहेको थियो त्यो नानीले। मैले देखेको प्रत्यक्ष रूपमा म घरमा बसिरहेको थिएँ, उनीहरूले त्यो पराल के अरे चढाउने क्रममा पराल टौवामा चढाउनु लागेको थिएँ।
हजुर
त्यो क्रममा चाहिँ अमाजु दिदीले सरस्वती भण्डारी उसले चाहिँ के गर्यो भन्दा त्यो कुलोको ढिकबाट हाम फालेर बुहारीलाई उसले लुस्नाई पिट्दाखेरि त्यो अमाजु दिदीले, उसको गल्ती केही छैन, उसले वहीँ सासू अमाजु दिदी उसको बुढो होइन, उनीहरू चारजना भएर उनीहरूले पराल टाउमा चढाइरहेको थिए।
हजुर हजुर अमाजुले।
चढाउने क्रममा चाहिँ उसले आएर 81 झम्टी उसले पिटी, तर आमाले केही पनि भनेन, उसको आमाले केही भनेन। जब पछि हामीले यताबाट हेर्दाखेरि उसले चाहिँ एउटा बनावटी रूपमा होइन, अब उनीहरू गाउँलेले देखे केही भन्छन् भन्ने डरले होला सायद छोरीलाई गाली गरे जस्तो गर्नुभयो। त्यसपछि केही पनि गर्नु भएन कि। त्यति हुँदा पनि त्यो नानी चिच्याएर रोइन त्यो, किनकि उसलाई दबाबमा राखेको रहेछ होइन।
हजुर
उसले अब त्यही हाम्रो घर वरिपरि पेटभरि नानी त्यो प्रेग्नेन्टको टाइममा पनि उसले कति पानी पर्दा पनि उसले घाँस काटेर हिँड्थे, उनीहरू घरमा बस्थे होइन। उसलाई कति दुःख कति उनीहरूलाई घाँस काट्न पठाउने पिट्ने मैले धेरै देखेको छु कि।
पहिल्यैदेखि घर परिवारले नि एकदम टर्चर गर्थे,
हजुर एकदम टर्चर, उसलाई एकदम टर्चर, एकदम गाह्रो थियो, कसैको माया थिएन।
घरबाट कसैको माया थिएन उहाँलाई।
नै ऊ श्रीमानसँग सायद श्रीमानले राम्रो गरेको भएदेखि त उसले आज यो घटना घट्नै थिएन होला होइन।
श्रीमानसँग कस्तो थियो? हो हजुर।
घरको फ्यामिलीले जस्तो गरे पनि श्रीमानले राम्रो गर्नु सपोर्ट गरेको भएदेखि त आज उसले आज यो स्थितिमा आउनु पर्ने थिएन होला, उसले सपोर्ट नपाएरै
भनेपछि तपाईँले देखेअनुसार चाहिँ नि घर परिवारको एकदमै टर्चर,
एकदम टर्चर।
सबैको हेला,
हजुर सबैको हेला टर्चर एकदम उसलाई एकदम गाह्रो थियो। तर पहिल्यैदेखि एकदम घरेलु हिंसा भइरहेको थियो उसले चाहिँ, किनकि तर छरछिमेकमा उसले गएर बोल्न उसलाई त्यस्तो ऊ एकदम बन्द गराएको थियो कि हजुर, उसलाई एकदम टर्चर दिने अनि उसलाई एकदम दबाबमा राखिएको थियो।
पहिल्यैदेखि नै घरेलु हिंसा भइरहेको थियो। हजुर बन्द।
उसले बाहिर कसैसँग पनि उसले कहिल्यै केही भन्थेन। उसलाई जति घरभित्र उसलाई पिटाइ खाए पनि ऊ बाहिर निस्किँदा एकदम हाँसेर हिँड्थ्यो कि। कहिले पनि मैले उसको अनुहार नराम्रो मैले निहाउरो कहिले पनि देखिनँ, किनकि उनीहरूले दबाबमा राखेका थिए नि त होइन। ऊ सायद उनीहरूले त्यस्तो नगरेको भएदेखि त ऊ बाहिर आएर हामीसँग केही कुराहरू सेयर गर्थ्यो होला, हामीलाई थाहा हुन्थ्यो होला। त्यो थाहा भएको भएदेखि आज यो घटना घट्नै थिएन।
जब घटना घटिसक्यो, घटिसकेपछि के भयो?
हजुर
जब उनीहरूले गाड्नको लागि तयार भएका थिए तर गाउँलेहरू जम्मा भएर गाड्नको लागि दिएनन्, त्यसपछि के के भयो?
हजुर
प्रहरीहरू बोलाउने कार्य भयो कि अरू माइती पक्ष नि केही बोलाउनु भयो?
हजुर। पहिला चाहिँ प्रहरीमै यहाँ हाम्रो जुन हाम्रो गाउँको होइन जनप्रतिनिधिहरू ठुला अध्यक्ष दाईहरू हुनुहुन्छ, नेता माने जाने दाजुहरूलाई खबर गरियो होइन।
हजुर।
अनि त्यसपछि उहाँहरूले पुलिसलाई खबर गर्नुभयो। त्यसपछि अनि त्यसको लगत त्यो पुलिस आउनुभन्दा अगाडि चाहिँ उहाँहरूको माइती पक्ष आउनुभएको थियो।
तर तपाईँहरूलाई होइन जुन घटना घट्यो त्यसै दिन कसैले हत्या गरेको हो कि भनेर कसैले शङ्का गरेथे कि केही बिराम भएरै हत्या
हजुर त्यो त नै त्यो त अब बेलुका 4 बजीसम्म, अघिल्लो दिन 4 बजीसम्म केही नभएको नानी 81 नानीको डेट भयो भन्दा जसलाई पनि एकदम अचम्म लाग्छ नि एकदम।
अपत्यारिलो भयो?
त्यो त अब हामीले किनकि उनीहरूले पहिलेदेखि उनीहरूले राम्रो गरेको भएदेखि होइन हामीलाई शङ्का गर्ने बाटो नै हुँदैन थियो, हो किन भन्नु, किनकि उनीहरूले पहिलेदेखि उनीहरूको नियत नराम्रो थियो, उनीहरूले एकदम अत्याचार गरिरहेको थिए नानीलाई।
हुन्थेन, हुन्थेन। हो,
अनि त्यो गर्ने क्रममा जसलाई पनि त त्यो अलिकति शङ्काको घेरामा जसले
पहिले लगभग गाउँलेहरू सबैले शङ्का गरिसकेको थिए।
हजुर सबैलाई शङ्का थियो, किनकि केही नभएको नानी 81 डेट भयो भन्दा त जसलाई पनि अलिकति डाउट लाग्छ नि त। अनि त्यही भएर अनि सायद यिनीहरूले यस्तो गर्यो होला भन्ने सोचले चाहिँ गर्दा गर्दै त्यस नभन्ने त्यही भएको रहेछ।
त्यसपछि अहिले जाहेरी को को माथि परेको हो?
अहिले जाहेरी अब हालको लागि त सासू ससुरा अनि उसको श्रीमान, हजुर 3जना।
सासू, ससुरा, उसको श्रीमान, अमाजुलाई छैन।
आमाजुलाई पनि छ अब उसले पनि 3जना, हजुर अहिले 3जना हुनुहुन्छ।
तर अहिले जेलमा चाहिँ 3जना मात्रै हुनुहुन्छ। अमाजुलाई किन लगिएन त? केही छ?
सायद उहाँ अनुसन्धान गर्दै भइरहेको छ त्यसै।
अनुसन्धान भइरहेको छ, यसबारे त अनुसन्धान भइरहेको छ, सत्य तथ्य त अवश्य पनि निस्कन्छ।
हजुर हजुर
तपाईँले भनेपछि अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
म त यही भन्छु कि जुन अन्याय परेकी नानी छ उसलाई न्याय दिलाउनु पर्छ होइन।
हजुर
त्यो बच्चाको के दोष थियो र होइन, उसलाई त्यस्तो गरेर मारियो। त्यो दोषीलाई चाहिँ एकदम कडाभन्दा कडाइ सजाय होस् होइन, सकभर उनीहरूलाई चाहिँ उनीहरूलाई मृत्यु यिनीहरूलाई जन्म कैद होस् भन्न चाहन्छु।
हजुर
किनकि हाम्रो उनीहरूलाई फेरि छोडियो भने हाम्रो समाज उनीहरूले फेरि यस्तो घटना नघटाउलान् भन्न सकिँदैन कि, हामीलाई पनि डर भइरहेछ।
हजुर। फेरि फेरि पनि यस्तो घटना नघटोस्, त्यस कारणले गर्दा कसैले फेरि यस्तो गर्न चाहन्छ, कसैले गर्न खोज्छ भने तिनीहरूलाई कडा कारवाही गरेर फेरि पनि यस्तो सजाय, यस्तो घटना नघटोस् भन्न चाहिँ तपाईँले त्यो चाहनुहुन्छ होइन?
हजुर एकदम हजुर हजुर त्यही नै भन्न चाहन्छु।
हस्, यतिन्जेलसम्म साथ दिनुभयो, धन्यवाद।
धन्यवाद।